これまでに学んできた日本語やスキルはどのように役立ちますか भनेर क्वेसन गरे चाहिँ हामीले कसरी उत्तर दिने है। यहाँनिर लेखेको छ, अहिलेसम्म सिकेको जापानिज भाषा र सिपले तपाईँलाई कसरी सहयोग गर्यो अथवा तपाईँलाई कसरी राम्रो भयो, कसरी अगाडि बढ्नुभयो भन्ने कुरालाई कसरी उत्तर दिने भनेर चाहिँ हाम्रो इबुकमा छ। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई चाहिँ सेनमोन गाक्कोमा के कस्ता क्वेसनहरू सोध्छ र यसको उत्तर कसरी दिनेको आज हामी क्वेसन नम्बर 9 हेरिरहौँ है। यदि तपाईँले यहाँभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भनेपछि लगभग 10-11वटा कतिवटा भिडियो बनिसकेका छन्। सबै तपाईँले स्टेप स्टेप हेर्नु होइन भने चाहिँ तपाईँले बुझ्नुहुन्न। मेरो अहिलेको भिसा स्ट्याटस भन्दाखेरि चाहिँ म जापानिज सिटिजन पाइसकेको होइन। मैले 2017मा होइन कसरी सेनमोन गाक्कोको तयारी गरेको थिएँ, म निहोनको गाक्कोमा आउँदाखेरि चाहिँ सेनमोन गाक्कोलाई कसरी तयारी गरेर चाहिँ एकैचोटिमा पास भएको थिएँ भन्ने कुराहरू चाहिँ आज म तपाईँहरूलाई होइन मेरो आफ्नो अनुभव चाहिँ यहाँनिर तपाईँहरूलाई थोरै भए पनि सजिलो होस् भन्ने कुराले है। किनकि सेनमोन गाक्को भनेको यस्तो गाक्को हो कि एकचोटि इक्जामको इन्ट्रान्स दिनु पऱ्यो है, इन्ट्रान्स इक्जाम दिनु पऱ्यो भने 20,000देखि 25,000 30,000 चोइट हुन्छ एकचोटि फेल हुन भने। त्यही भएर चाहिँ एकदम राम्रोसँग हेर्न अथवा तपाईँले यो PDF book होइन तपाईँलाई चाहियो भने चाहिँ 070 होइन यहाँनिर म लेखिदिन्छु, यहाँ छ है नम्बर 070 84 74 84 74 9334 है। यसमा सम्पर्क गरेर तपाईँले यो PDF book ल्याएर एकैचोटिमा पास हुनुहुन्छ। यद्यपि यो बुक भनेको चाहिँ IT business अथवा IT म्यानेजमेन्टको लागि चाहिँ बनाएको हो होइन। तपाईँको खाइगोतिर पनि लगभग लगभग यस्तै क्वेसनहरू त आउँछन् होइन। सन्नी भनेको सबैले यस्तै यस्तै हो होइन, थोरै एक दुईवटा तलमाथि त हुन्छ होइन। लगभग सन्नी भनेको यही हो, तर 100% यही सोध्छ भनेको चाहिँ होइन। लगभग 90% चाहिँ सबैको म्याच हुन्छ। सबै जुन पढे पनि तपाईँले सेनमुनाको जुन कलेज जानुहुन्छ भने पनि यहीसँग म्याच हुन्छ। यो चाहिँ म मात्र नभएर चाहिँ मैले धेरैसँग सोधपुछ गरेर अन्त अन्त के कस्ता क्वेसनहरू सोधेको थिएँ, त्यो कसरी तयारी गरेको थिएँ भनेर चाहिँ सेनमोन गएको र प्लस दाइगाको, यहाँ चाहिँ सेनमोन गएकोलाई पनि छ होइन, यहाँदेखि तल दाइगाकोलाई पनि छ। त्यही भएर यो दुइटाको लागि हो, तपाईँले पढेर सेनमोन गएको अथवा दाइगाको तपाईँले जुन भेटिन्छ त्यहीतिर जान चाहिँ सक्नुहुन्छ है। हाम्रो यो हरेक क्वेसनको होइन हरेक तपाईँको प्रश्नहरूको एउटा एउटा भिडियो बन्छ, तपाईँले राम्रोसँग हेर्नुहुन्छ। यहीँबाट पनि तपाईँले एकदम आफैले एक्लै पढ्न यहाँ मलाई झ्याउ लाग्छ कसैले पढाइदिए पनि हुन्थ्यो भनेर भन्नुहुन्छ भने चाहिँ पढाइदिन चाहिँ म छु है। मलाई जति आउँछ म त्यति पढाएँ, तपाईँलाई पढाइदिन सक्छु है। यहाँनिर लेखेको छ कोरे मादेनी मानिन्द किता निहोनको या स्किन दोनों या किता मास्का भनेर सोध्यो भने चाहिँ हामीले कसरी उत्तर दिने, के गर्दा चाहिँ बेटर हुन्छ भने यसमा कुनै पनि कुरा रङ अथवा कुनै कुरा राइट छैन। आफ्नो होइन आफूलाई जस्तो लाग्छ त्यस्तै भन्ने हो होइन। तपाईँका सेम्पाई दाईहरू, तपाईँभन्दा अगाडि आएका सेम्पाई दाईहरूलाई पनि सुन्नु होला त, ए कसरी सेनमोन जानुभयो भनेर कसैले बताइदिन्न। जापानमा तपाईँलाई यहाँ राम्रो राम्रो कुरा चाहिँ कसैले बताइदिन्न। न्युजहरू पनि तपाईँले सुन्नु हो भने चाहिँ राम्रो राम्रो कुरा गरेको न्युज आउन, जब अहिले नेपालीले यस्तो गर्यो अरे उस्तो गर्यो भन्ने मात्र छ, राम्रो गर्यो रे नेपालीले भन्ने न्युजहरू चाहिँ त्यति कमै मात्रामा भेटिन्छ है। त्यही भएर चाहिँ आफ्नो लागि मेहनत चाहिँ आफै गर्न सिक्नुपर्छ है। अब अहिले त गुगल पनि छँदैछ होइन, गुगलमा सबै क्वेसनहरू सोध्न पनि सकिन्छ। यदि तपाईँले उ भयो भने चाहिँ क्वेसनहरू त मैले तपाईँको यत्तिकै टिकटकमा तपाईँले जति बेला हेरे पनि भेट्न मिल्ने छ तपाईँको आफ्नो सेन्साईलाई है, सेन्साई यसको उत्तर के हो कस्तो हो भनेर चाहिँ त्यहाँनिर छलफल गर्न पनि सक्नुहुन्छ। क्वेसन आउट जस्तै हो, किनकि तपाईँले एकचोटि फेल हुन हो भने चाहिँ तपाईँले अर्कोचोटि मिहिनेत गरेर पास हुन चाहिँ गाह्रो गाह्रो हुँदै जान्छ क्या, अनि डिमोटिभेट हुने, अब मैले पास गर्न सकेन भन्ने होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ धेरै हुन्छ। त्यो भएर चाहिँ तपाईँले एकैचोटि पास गर्नलाई के के बुद्धिहरू लगाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ तपाईँको बुद्धि आउने ठाउँ छ क्या है। त्यो भएर चाहिँ हामीले यहाँनिर हेर्नुपर्छ कोरे मादेनी मानिन्दे कि निहोनको या स्किरो दोनों या किताची मस्का भनेर सोद्धाखेरि चाहिँ हामीले कसरी भन्नुपर्छ भन्दाखेरि चाहिँ यो नाम हाम्रो चाहिँ रोमाजीमा भयो, नेपालीमा भयो या इङ्ग्लिसमा छ होइन। वातासी वा इमामादेनी निहोन्गो नो बेङ्क्यो शिते निचिजो खाइबा गा दिकिरु यो नि नारिमास्ता। कोरेकारा वा सिगोतो देमो चुकाइरु निहोन्गो बेङ्क्यो शिता। अहिलेसम्म चाहिँ म जति पढेँ त्यसले चाहिँ म निचिजो खाइबा भनेको दैनिक जीवन जीवनयापन चलाउनका लागि होइन, जापानको जो हाम्रो सेइकात्सु हुन्छ नर्मल किसिमको सेइकात्सु चलाउनका लागि मद्दत पुरो। अबको हाम्रो पढाइ भनेको अबको मैले जे पढेँ त्यसले चाहिँ मलाई चाहिँ जापानमा काम गर्न है सिकोतो गर्नका लागि चाहिँ कसरी सहयोग पुग्छ अथवा कामको लागि कस्ता कुराहरू प्रयोग हुन्छन् त्यो कुराहरूमा चाहिँ म पढ्न चाहन्छु भनेर चाहिँ भन्नुपर्ने हुन्छ है। अब यसरी भन्नु हो भने चाहिँ अब तपाईँको जो मेन चाहिँ लिन्छ सेन्सेले पनि ओ ल है यसले चाहिँ केही गर्ने रहेछ यसको होइन, भविष्यमा केही गर्न सोचिरह भन्ने चाहिँ त्यसलाई त्यसरी चाहिँ एउटा एकदम सेन्सेलाई पनि सहयोग पुग्छ है। हेर्दाखेरि तपाईँलाई पनि एउटा पोजिटिभनेस हुन्छ। यद्यपि यही भन्नुपर्छ भन्ने चाहिँ छैन, तपाईँले अरू अरू क्वेसनको उत्तर भन्न पनि सक्नुहुन्छ होइन, अरू अरू उत्तर भन्न पनि सक्नुहुन्छ। यदि म भएको भए चाहिँ मैले चाहिँ यस्तो भन्थेँ कि है। त्यो भएर चाहिँ यही पनि तपाईँले कपी गर्नु हो भने चाहिँ तपाईँले भोलिका दिनमा एकैचोटि सेनमन गएको पास गर्न सक्नुहुन्छ। अहिले तपाईँले राम्रोसँग पढ्नु होइन भने भोलि तपाईँले 4वटा 5वटा सेनमन गएको दिनु पऱ्यो भने चाहिँ ल नर्मली यहाँ केही गरेर म देखाइदिन्छु। जस्तै मानव हरि भन्ने एउटा केटा छ है, एउटा पढ्दै नपढ्ने होइन, चोरतुरे काम मात्र गर्ने हरि भन्ने छ अरे है। त्यसको इक्जाम्पलमा 5वटा सेनमन गएकोमा फेल भयो भनेपछि 5 इन्टु लगभग 3 मान चलेखा अहिले लगभग इन्ट्रान्स इक्जाम त कलेज हेरेको हुन्छ, 5 तिया 15 भनेपछि 15 मान यहाँ वाइट इक्जाम फी मात्र। अनि तपाईँको एक दिन त कामको बिदा माग्नै पऱ्यो इक्जाम हुँदाको दिनमा होइन, 5 मान है। अनि त्यसपछि फेरि तपाईँको गान्सो भर्नु पऱ्यो, गान्सो मगाउनु पऱ्यो, दिनु पऱ्यो। ओहो यो त कुरा गरी साध्य छैन। त्यही भएर चाहिँ तपाईँले बेलामा पढेर बेलामा तयारी गर्नु हो भने चाहिँ तपाईँको 2026 को होइन सेनमन गएको जोइन गर्न चाहिँ एकदम सजिलो होला। सजिलो होइन, कसरी जोइन गर्दा के गर्दा कसरी भन्दा हुन्छ भनेर चाहिँ अब नर्मल्ली कलेजहरूको चाहिँ सबैको होम पेजमा राखेर छ के के चाहिन्छ के कस्तो चाहिन्छ भनेर। तपाईँले प्लस टूको नेपालमा प्लस टू अथवा नेपालमा सबभन्दा लास्टमा दाइगाको अथवा प्लस टू अथवा ब्याचलर मास्टर जे पढ्नु भएको त्यसको जापानिजमा होन्याको गरेको पनि चाहिन्छ होइन। त्यो पनि तपाईँले जुम्मी गरेर राख्नुपर्ने हुन्छ। अब तपाईँको नेपालको डकुमेन्ट प्लस जापानको नियोनको गएको प्लस तपाईँले इन्ट्रान्स इक्जाम पास गर्नुपर्ने हुन्छ है। र कलेज अनुसार हुन्छ, कुनै कुनै कलेजले फर्स्ट इयरमा तपाईँले 100% एटेन्डेन्स भयो भने सेकेन्ड इयरमा तपाईँले स्कलरसिप दिने होइन। अनि फर्स्ट इयर तपाईँले राम्रोसँग पढ्नु हो भने फर्स्ट इयरमा तपाईँले स्कलरसिप दिने, विभिन्न किसिमका छात्रवृत्तिहरू दिने, त्यस्ता यस्ता कलेजहरू पनि हुन्छन् होइन। र सेनमन गएको जानुभन्दा अगाडि चाहिँ तपाईँले फ्युचरमा कस्तो काम गर्न सोच्छु होइन, मैले चाहिँ कस्तो काम गर्न गर्छु भन्ने चाहिँ पहिला नै सोच विचार गरेर जानु होला। किनकि जापानमा तपाईँले जे पढ्नु त्यही अनुसार काम गर्नुपर्छ, पछि सिकोतो यो चाहिँ म्याच हुँदैन होइन, वर्किङ भिसामा चेन्ज गर्न चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ। त्यो भएर चाहिँ तपाईँले कुन कलेज जान्छु, भोलि मेरो फ्युचर कस्तो हुन्छ भन्ने पहिला नै ऐना हेरेर चाहिँ जानु होला। किनकि पछि सेनमन गएको पढिसकेपछि तपाईँ बुढो भइसक्नुहुन्छ, यानि कि तपाईँको टाइम गइसक्छ कि आफूसँग आएकाले डिपेन्डेन्ट लिन्छन्, बुढी लिन्छन्, अर्किन लिन्छन्, 5 वर्षको भिसा भनेर हाल्छन् होइन, 5 वर्षको वर्किङ भिसा, बुढी आई जापान यहाँ त्यहाँ भन्छ, तपाईँ आत्तिएर फेरि त्यहाँभन्दा अरू पढ्नै सक्नुहुन्न कि, यानि कि 2 वर्षभन्दा अरू फेरि अर्को कलेज जान्छु भन्ने हिम्मतै आउँदैन कि। त्यो भएर जस्तो कम्पनी हुन्छ त्यस्तैमा जा भन्ने हुन्छ। अब जापानमा जुन पनि त्यही कम्पनी छिरो होइन लाग्यो भने चाहिँ फेरि तपाईँले फेरि जिन्दगीभरि दुःख हुन्छ। किनकि अब जापान बस्न जाने काम त गर्नु पऱ्यो, नगरिकन खाना त कसैले दिन्न है। त्यही भएर तपाईँको नियनको भएन होइन, पढाइको नाइयोसँग म्याच भएन, तपाईँले गर्न खोजेको काम पढाइ अर्कोतिर भयो भने पनि झन् दुःख है। त्यो भएर चाहिँ कुन पढ्दा भोलि मैले के काम गर्छु, मेरो इन्ट्रेस्ट केमा छ, केमा काम गर्दाखेरि मलाई हुन्छ नि इन्ट्रेस्ट लागेको कुरा छ, मलाई काम केमा काम गर्दाखेरि मलाई त्यस्तो बोरिङ लाग्दैन होइन, कुन काम चाहिँ म जिन्दगीभरि गर्न सक्छु, त्यो कामलाई विचार गरेर होइन तपाईँले पढ्नुपर्ने हुन्छ। एउटाले फेरि मलाई सुत्न काम होइन, आनन्दसँग रेस्ट गर्न चाहिँ होइन, गफ गर्न यत्तिकै बस्न लाग्छ भन्ने भाइ बहिनीहरू पनि थियो अस्ति मेरो लाइफमा होइन। त्यो नभएर काम त गर्नु पऱ्यो, यो नर्मल हाँसो ठट्टा होइन कि तपाईँले भोलिका दिनमा वर्किङ गर्दाखेरि चाहिँ केमा जापानमा यत्र कम्पनीहरू छन् केमा चाहिँ काम गर्छु जस्तो लाग्छ होइन तपाईँलाई। अब गाममा चाहिँ नगरिकन त थाहा हुँदैन, तर पनि लाग्छ नि त्यो एउटा इन्ट्रेस्ट, कसैको आएको गाडी हुनसक्छ होइन, मेरो त्यो दाई हुन्छ, मेरो सेम्पाई फलानु दाई, मेरो फलानी दिदी यहाँ गरेको थियो, यो गरेको थियो, म त्यस्तै बन्न चाहन्छु भन्ने छ भने चाहिँ पहिला चाहिँ उहाँले के पढ्नु भएको थियो, कुन कलेज जानुभएको थियो र कसरी त्यहाँसम्म पुग्नु भएको थियो त्यो पनि सोचेर होइन गर्नु हो भने चाहिँ भोलि तपाईँले पछुताउनु पर्दैन कि। नत्र तपाईँ सेनमन गएको पढिसकेपछि वर्किङ गर्ने बेला ल दिदी काम गर्ने भनेको मैले त यो पढाएर चाहिँ मेरो नाइयो मिलेन, अथवा न्युकानमा भिसा एप्लाई गरेको मेरो नाइयो मिलेन होइन। अब यो भन्ने कुराहरू धेरै नहोस्। र जापानको रातो पासपोर्ट अथवा तपाईँको पिआर एप्लाई गर्दा पनि तपाईँले काम कहाँ गर्नुहुन्छ, तपाईँको इन्कम कति छ होइन, तपाईँको वार्षिक इन्कम कति छ, त्यो सबैले पनि तपाईँले कति दिने अथवा नदिने, कति टाइममा दिने, सब डिटरमाइन हुन्छ। त्यही भएर चाहिँ अहिलेदेखि नै हामीले विचार गर्नुपर्ने हुन्छ है। आज हामीले पढ्यौँ चाहिँ कोरेमादेनी होइन, मानन्देखि त निहोन गया स्किर दोनै अनि याकुताची मास्का भनेर चाहिँ सोद्धाखेरि कसरी उत्तर दिने भन्ने छ। यो हाम्रो बुकको बारेमा त धेरै भन्नु परेन होइन, बुक एकदम राम्रो छ। सुरुमा चाहिँ हाम्रो निहोनकोमा छ, माथि साना साना फुरीगाना पनि छ यहाँनिर सर, र अनि त्यसको तल चाहिँ हामीले जापानिजलाई होइन नेपालीमा कसरी पढ्ने भनेर लेखेका छौँ। त्यसपछि हाम्रो चाहिँ नेपालीमै छ होइन, नेपालीमा यसको अर्थ के हो भनेर सम्झिनलाई होइन। म त बोर्डिङ पढेको नेपाली त्यति आउँदैन भनेर फेरि यहाँ इङ्ग्लिसमा पनि छ है। यो चाहिँ जापानिजमा भयो है। त्यसपछि तपाईँको यो हाम्रो यो त्यही जापानिजलाई नेपालीमा लेखेको भयो पढ्नको लागि, सजिलोको लागि। यो चाहिँ नेपालीमा त्यसलाई उच्चारण गरेको होइन, यसलाई चाहिँ हाम्रो इङ्ग्लिसमा लेखेको। पढ्ने मान्छे त के हुन्छ भन्दाखेरि ल दाइ मलाई पठाइदिनु पऱ्यो होइन, कसरी हो म पढिहाल्छु जाँगर गर्छु भन्ने मान्छे हुन्छ होइन। पछि सिचिगाचु, हाचिगाचु, कुगाचु, ल अब कुगाचु जुगाचुतिर लगाइसकेपछि म मेरो पसलमा आउने मान्छेहरू हुन्छन् कि दाइ मैले कलेज भेटाएन, कलेज भेटाएन, सेउखाइ गर्नु पऱ्यो दाइ भन्ने मान्छे आउँछन्। त्यति बेला चाहिँ नाइ भनेर भन्नुपर्ने हुन्छ, किनकि तपाईँ अहिले कलेज खोल्ने बेला पढ्ने बेला चाहिँ ध्यान नदिने होइन, आफै व्यस्तता बन्ने, कलेजमा नजाने, सेचमेकाइ नजाने, बुक राम्रोसँग नहेर्ने, भिडियो नहेरेर पढ्ने, पछि चाहिँ दाइ मैले कलेज पाएन मलाई सेउखाइ गर्नु पऱ्यो नत्र नेपाल जान्छु भन्ने अवस्था आयो भने चाहिँ मलाई भन्न चाहिँ नआउनु होला। पसलमा त आउनु केही भएन, तपाईँ नआइकन त पसल कसरी चल्छ र होइन। तर पनि सेनमन गएको कहाँ छ के छ दाइ मलाई सिकाउनु पऱ्यो भन्न चाहिँ नआउनु होला है। एउटा त्यो भयो। अर्को चाहिँ पढ्दाखेरि चाहिँ टाइममै खोल्नुपर्ने हुन्छ। जापानमा जे कुरा पनि फर्स्ट भएर आफू सुरक्षित भयो भने चाहिँ आनन्द हुन्छ क्या, हरेक कुरा पनि तपाईँलाई जेसुकै कुरा होस् होइन, सबै कुरा टाइममा गर्नु हो भने चाहिँ पछि तपाईँलाई गाह्रो हुँदैन, हात्तिनु पर्दैन। ए कहाँ छ के छ, म ए टोकियो बसेको छु तर म जहाँ पनि जान्छु, कलेज भयो भने म ओकिना पनि जान्छु होइन, गाउँतिरको सिटीतिर जस्तै इबाराकीतिर होइन, अरू अरू म जो हुन्छ गाउँ साइडतिर भए पनि जान्छु, सिटी नै पर्दैन, कलेज जहाँ भेटिन्छ त्यहीँ जान्छु भन्छ नि मान्छेले। अब जुनिगाछु इचिगाचुतिर लगायो भने त्यो भएर चाहिँ अहिले नै तपाईँ आफू बसेको सिटीमा अहिलेकै रुम नजिक टक्क मिलाएर होइन, तपाईँको गर्लफ्रेन्ड कता छ, बोयफ्रेन्ड कता छन्, तपाईँको रिलेटिभ कता छन्, त्यतातिर टक्क कलेज मिलाएर राख्नु हो भने चाहिँ पछिलाई टन्टाइ सब एकचोटि पास हुनु हो भने र गोकाको समस्या लिनु हो भने चाहिँ एकैचोटि सिचिगाचुमा होइन सिगाचुमा भर्ना हुन जाने हो। त्यति मात्र ल आजलाई यति। नेक्स्ट टाइम चाहिँ हाम्रो अर्को भिडियो आउँछ। अर्को भिडियो चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि अर्को टपिकमा चाहिँ सोचिग्यो गो दोनो योनो सिगोतो सिताइ देशकै भर्खर मैले भनेको थिएँ, तपाईँ सेनमन गएको पास आउट भइसकेपछि कस्तो काम गर्नुहुन्छ, कस्तो काम गर्ने विचार छ भन्दा के भन्ने भन्ने चाहिँ हाम्रो नेक्स्ट टाइम आउँछ है। हाम्रो अर्को छ सचियोको दोनो योनी अथवा दोनो यौना सिगोतो सिताइ देशका, यौनी पनि भन्छ यौना पनि भन्छ, दोनो यौना सिगोतो सिताइ देशका, दोनो यौनी सिगोतो सिताइ देशका भन्नुहुन्छ। दोनो यौना कस्तो काम, जस्तै मानव तपाईँ बेड मेकिङ अथवा होटेलमा काम गर्ने, होटलको फ्रन्टमा काम गर्ने हो, अथवा कोजोमा होइन अहिले गरिरहेको बेन्तोतिर यामातोतिर होइन, रेस्टुरेन्ट होइन, अब के छ अब बिजनेसहरू पढ्न भने बिजनेसहरू केही गर्नु हो कि होइन, कोक्साई बिजनेसहरू पढ्ने हो कि एयरपोर्टतिर काम गर्ने हो कि है, हाम्बाई पो गर्ने हो कि मोबाइल सपतिर गर्ने हो कि सुटहरूतिर, सुटहरू कपडा पसलतिर गर्ने हो कि केमा गर्ने हो त भनेर चाहिँ के छ त तेरो मक्यो अथवा तैँले केमा काम गर्न चाहन्छस् त भन्ने कुरा चाहिँ हामी नेक्स्ट टपिकमा पढ्छौँ। Thank you.